एक नजर यहाँबाट हेरिदिउँ न त, अनि त्यस पछाडि उताबाट पनि घुमाएर म देखाउँछु तपाईँहरूलाई। यहाँको नजारा हेरौँ, नजारा। यति धेरै मान्छे कहाँबाट आयो होला यो। हामी चाहिँ यहाँ हिँड्दैछौँ किनभने आज चाहिँ इभेन्ट अनि कन्सर्टमा यो गाडीहरू सबै बन्द रहेछ, बन्द गरेर रहेछ। त्यो भएर चाहिँ हामीलाई थाहा थिएन। हामी चाहिँ माथिसम्म सेन्टरसम्म चाहिँ ट्रममा आइयो। त्यस पछाडि चाहिँ अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेरै जानुपर्ने छ। बसै पछि यतै जाने। बाटो बाटोमा पानीहरू यसरी राख्दैछ। ए तिर्खा लाग्यो भने पिउँदै हिँड्ने। हेर्ने पुरै उ नै बनाएर छ, प्याराफिटै बनाएर छ पुरै। अब हामी त जुम गरेर यसो हेर्ने त होला नि, नजिकबाट त जान सक्दैन, यस्तो भिड छ, यस्तो ठुलो छ। आमामामा। हेलो हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ हामी दुई भाइ आज चाहिँ हामी जाग्रेबतिर आइरहेछौँ। जाग्रेबतिर चाहिँ आज ठुलो, एकदमै ठुलो, यहाँको लगभग यो वर्षको चाहिँ सबैभन्दा ठुलो इभेन्ट हुने भनेर चाहिँ होइन, इभेन्ट प्लस इभेन्ट भन्दा पनि यो कन्सर्ट रहेछ, एकदमै ठुलो कन्सर्ट हुन भइरहेको रहेछ। अनि हामी चाहिँ आज छुट्टीको दिन हामी दुई भाइ आइसकेको छौँ, जाँदैछौँ। तर कहाँनिर हो भन्ने चाहिँ एक्ज्याक्ट थाहा भएन, र यसो घुम्दै घुम्दै हेर्नुपर्छ। र बुन्डेकतिर हो भन्ने चाहिँ सुनेको हो, तर हामी आज अलिकति लेट नै भइसकेछ। अब जाने हो एकदमै। तर मान्छेहरू एक यहाँ सुनसान छ, सबै सायद त्यो कन्सर्टमा गएको होला, किनभने एकदमै ठुलो कन्सर्ट अरे। लगभग डेढ दुई सय होइन, डेढ दुई लाख मान्छेहरू चाहिँ त्यहाँ हुन्छ भन्ने चाहिँ अनुमान गरेको रहेछ। एकदमै ठुलो कन्सर्ट हुन आँटेको छ। को को आउने हो, ब्यान्ड हो कि अब को आउने हो होइन भनेर चाहिँ भनेको छ। अब जाउँ हेरौँ, यहाँको अब गीत सित नबुझे पनि हेर्नुपर्ने हुन्छ। एउटा रमाइलो, अब बुझ्दाखेरि मात्रै सबै थोक हेर्ने, रमाइलो गर्ने होइन। अब नबुझे पनि हामी चाहिँ रमाइलो अब गर्नको लागि चाहिँ जाँदैछौँ। हामी दुई भाइ कि एक्लै कि दुई भाइ चाहिँ भइन्छ, हामी दुई भाइ चाहिँ प्रायः भइन्छ नै, हेम सर र म चाहिँ अब जाँदैछौँ। तपाईँहरूलाई अब तल गइसकेपछि देखाउँछु। अहिले चाहिँ हामी घोडे पार्क पछाडि छौँ। घोडे पार्कदेखि चाहिँ अब यहाँदेखि बस कति नम्बर जान्छ, त्यस पछाडि चाहिँ जान्छौँ बुन्डेक पार्क। बुन्डेक पार्क पहिला पनि हामी गएको थियौँ, तर त्यहाँनिर बुन्डेक चाहिँ भनेको छ, अब बुन्डेकको कहाँनिर हो एक्ज्याक्ट थाहा छैन। अब सोध्दै सोध्दै हेर्दै जानुपर्ने हुन्छ। यदि पुगियो भने पुगिहाल्यो, पुगेन रहेछ भने ठिकै छ, यताउता घुमेर रमाइलो गरेर हामी फर्किन्छौँ। अहिले बेलुकाको 7, 7:30 भइसकेको छ, 8 बज्न आँटिसक्यो। एकदमै उज्यालो छ, गर्मी अलिक शीतल, अब घामसाम हराइसक्यो नि त, अनि शीतलै छ। र पनि गर्मी चाहिँ यो भित्रभित्र हिँड्दाखेरि चाहिँ अलिकति गर्मी नै हुँदो रहेछ। आज सबै हिँडेर जाने रहेछ, आज इभेन्ट अनि कन्सर्ट, त्यो भएर चाहिँ यहाँ त्यही लगभग 1-2 किलोमिटर चाहिँ हिँडेरै जानुपर्ने रहेछ। हामी चाहिँ यहाँ हिँड्दैछौँ किनभने आज चाहिँ इभेन्ट अनि कन्सर्टमा यो गाडीहरू सबै बन्द रहेछ, बन्द गरेर रहेछ। त्यो भएर चाहिँ हामीलाई थाहा थिएन। हामी चाहिँ माथिसम्म सेन्टरसम्म चाहिँ ट्रममा आइयो। त्यस पछाडि चाहिँ अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेरै जानुपर्ने छ। बस होला पाउँछ होला भनेर त थाहा थिएन हामी चाहिँ। तर मैले दिउँसो चाहिँ यतातिर देखेको थिएँ, पुरै दिउँसो मैले लाइभ हेरेको थिएँ। यो पुरै दिउँसो यस्तो घाम छ, लगभग कति 33-34 डिग्रीको घाम थियो। त्यतिमा यो मान्छेहरू पुरै हिँडेरै गइरहेको थियो। अहिले अब अलिक रात पऱ्यो, 8 बज्यो, शीतल पनि भयो। अहिले चाहिँ मान्छेहरू जति अलिक कम कम छ अहिले चाहिँ, नभए यो अगाडि चाहिँ यो सबैभरि थियो, मैले लाइभ हेरिरहेको थिएँ। अब हामी पनि यहाँ आइसकेको छौँ यो ठाउँमा। यहाँदेखि लगभग 2 किलोमिटर छ कि 1 किलोमिटर छ थाहा भएन। तर आज चाहिँ खुल्ला आनन्दले यहाँनिर यी सबैजना रोडमा हिँड्ने हो। यो चाहिँ एकदम मुख्य सेन्टरदेखिको तल्लो भाग हो यो चाहिँ, जाग्रेबको घोडे पार्कदेखि सक्नुहुन्छ। यता पछाडि पनि हाम्रो यता दुईजना साथीभाइहरू, हामीले अर्को साथी भेटिसकेको छौँ, नेपाली साथी। यी सबैजना देख्न सक्नुहुन्छ, सब हिँडेर सबैजना हिँडेर आज चाहिँ। ए हामी पनि अब चाहिँ हिँडेर नै जाँदैछौँ। शीतल छ, घाम हुन भने चाहिँ गाह्रै हुन्छ हिँडेर चाहिँ, किनभने यहाँको घाम फेरि यति कडा हुन्छ, एकदमै डढ्छ फेरि यहाँ घामले। हामी त्यसै कालो, यहाँको मान्छेहरू जतिसुकै घाममा हिँड्यो भने रातो हुन्छ बरु, पुरा डढ्दैन। हामी नै हो यहाँ डढ्ने भनेको नेपालीहरू, अरू त झन्। अब हिँड्दै हिँड्दै जाउँ, निकै अबेला आइएको छ तर आनन्द हुन्छ हिँड्दै जानलाई। तपाईँलाई म तल तल पुरै त्यो अब कति लगभग मैले अघि भनेको थिएँ 1-1.5 लाख भनेको थिएँ, त्यो त होइन, लगभग लाखको 50,000 लाखको हाराहारीमा मान्छे आज बेला हुन्छ भन्ने रहेछ त्यो कन्सर्टमा चाहिँ। कन्सर्ट प्लस इभेन्ट रहेछ आज चाहिँ। अब त्यो भएर नि मान्छे यो सबै गाडीहरू यहाँ हेर्नु न, हाइवे बन्द भएर रहेछ र जाँदैछौँ हामी। पुलिसहरू बाटैभरि छ, पुलिसहरू पर्छ यतै जाने। यस बाटो बाटोमा पानीहरू यसरी राख्दैछ, ए तिर्खा लाग्यो भने पिउँदै हिँड्ने जस सुविधा मजाले दिएछ। पानीहरू खाने, नुहाउँदै हिँड्छ मान्छेहरू गर्मीमा, गर्मी हुन्छ नि त दिउँसो त। फेरि यहाँको मान्छेहरू यो आइतबार शनिबार त छुट्टी हो नि त, पब्लिक होलिडे हुन्छ होइन। अब आइतबार सोमबार भने ए सरी शनिबार र आइतबार चाहिँ यहाँ छुट्टी हुन्छ। अनि अरू बेला त एनी टाइम काम काम हुन्छ भित्रभित्र। अनि यहाँको मान्छेहरू त्यो घाममा चाहिँ पुरै बिहानदेखि बेलुकासम्म घाममा बसिदिन्छ। त्यो घाम अब भिटामिन, घामको भिटामिन लिनुलाई चाहिँ होइन, पुरै घाममा बल खेलेर हुन्छ या होइन स्विमिङ गरेर हुन्छ या त्यत्तिकै बाहिर डुलेर हिँडेर गरिरहेको हुन्छ, घाम तापिरहेको हुन्छ। हामी चाहिँ घाम भने चाहिँ अलिकति डराइन्छ, तर यिनीहरू चाहिँ अब घाम खानु पाउँदैन नि त कामले गर्दाखेरि भित्रको भित्रै भएर। यो चाहिँ के रहेछ, सायद यहाँको सबैभन्दा ठुलो केही होला, थाहा थिएन मलाई चाहिँ। सबै झन्डै झन्डा छ यहाँ। रातिको अहिले 8 बजिसक्यो, घामै छ। यस्तै हो यो समर टाइममा यस्तै हो, पछि फेरि त्यही हो 4 बजी अँध्यारो हुन्छ। जाँदैछौँ हामी, बिचमा पानीहरू राख्दैछ, टोइलेटहरू। आजै हो अब यो रोडको बिच हेर्नु पाउने चाहिँ, अरू बेला त यस्तो प्याक हुन्छ गाडी, यो ट्राफिक लाइटमा बाटो काट्नु पनि गाह्रो हुन्छ। तर आज चाहिँ भनेको आनन्दले बिचमा हिँड्नु पाइएको छ आनन्दले। यहाँनिर यति मान्छेहरूले यो सब पैसा हो, टोइलेट छ यहाँ, बोतल बेचेर यहाँनिर मान्छेहरूले महिनाको खानाको पैसा बचाइरहेको हुन्छ क्या, कमाउँछ क्या, यो के अरे बोतल बेचेर नै। अहिले नेपालीहरू पनि धेरै बेरोजगार भएको छ, अनि बोतल बेचेरै होइन अब यस्तो ठाउँ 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 डस्टबिन हुन्छ नि त, डस्टबिनबाट बोतल खोज्दै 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 कलेक्ट गर्ने, कलेक्ट गरेर अनि बेच्ने, पैसा आइहाल्छ, राम्रो पैसा आउँछ यहाँनिर। एउटा बोतलको 10 सेन्ट, 10 सेन्ट भनेको 10वटाको 1 युरो हुन्छ, 10वटाको 1 युरो। मान्छेहरूले यो छुट्टीमा शनिबार आइतबार कम्पनी जस्तो अब आफ्नो ड्युटी छुट्टी भएको बेला मान्छेले खोजेर खानाको पैसा मजाले कमाउँछ, एक महिना पुग्ने खानाको महिना पैसाहरू कमाइरहेको हुन्छ। कसै चाहिँ अब लजाउँछ, लाज लाग्छ हामीलाई चाहिँ होइन। हुन त त्यो यहाँको मान्छेले पनि खोजिराखेको हुन्छ, यहाँको आफ्नो घरमा जति खाएको कुराहरू, बोतलहरू, क्यानहरू सबै आफूले लगेर बेच्ने। हाम्रो पनि घरको त आफै हामी लगेर बेच्छौँ, तर रोड रोड चाहिँ अब अलिकति लाग्छ। यहाँनिर हेर्नु होला है मान्छे नि त, यहाँ चाहिँ कति छ, कति छ मान्छेहरू। यो त भर्खर यहाँनिर झन्डा बेच्दैछ, झन्डा 10 युरो भन्दा चाहिँ एउटाको 10 युरो अरे। हामीलाई चाहिएन झन्डा, अब हामी जाँदैछौँ। तर यत्रो तल पनि यत्रो माथिसम्म है मान्छे छ। यहाँदेखि उता पुग्नु कति होला अझै, ए मान्छे यहीँसम्म प्याक छ। हेर्नु होला है, हामी चाहिँ नजिक नजिक आइसकेका छौँ, कन्सर्टको नजिक नजिक। मेरो माइक आउनै छ नि होइन, कन्सर्टको नजिक नजिक आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ मान्छे, यहाँ पर हेर्नुहुन्छ, अहिले म देखाउँछु। हेर्नु यहाँ हेर्नु होला, यति ठुलो यति ठुलो, यहाँ मजाले देखाइन्छ तपाईँलाई। हेर्नु हेर्नु यस्तो धेरै छ मान्छेहरू, हेर्नु यति धेरै छ, यति ठुलो छ, यतासम्म छ हेर्नु। आमामा थोरै छ मान्छे, थोरै ठुलो छ। जाँदैछौँ, अब नजिकबाट देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ बोर्डिङ पनि भइरहेछ। यो चाहिँ ठुलो नदी हो। यहाँ चाहिँ यसो पानी जहाजहरू सामान ढुवानी गर्नुको लागि यहाँ बोर्डिङ गर्दैछ। यहाँ केही परिहाल्यो भने चाहिँ मान्छेहरू अब होइन कसै खाएर नै धेरै हुन्छ नि त। यहाँ देख्न सक्नुहुन्छ, हेर्ने पुरै उ नै बनाएर छ, प्याराफिटै बनाएर छ पुरै। अब हामी त जुम गरेर यसो हेर्ने त होला नि, नजिकबाट त जान सक्दैन, यस्तो भिड छ, यस्तो ठुलो छ। आमामामा, यस्तो बवाल छ होइन, मोबाइलमै अब हेर्ने त होला नि। देख्नु होला, यति ठुलो छ, यति ठुलो, यति ठुलो छ। अब नजिकबाट एकचोटि अब यो डाँडा डाँडा गएर चाहिँ हामी हेर्छौँ, त्यस पछाडि मजाले यहाँको भ्यू देखाउँछु। यस्तो खतरा म्युजिक बजिरहेछ। अब नजिकै गएर चाहिँ मजा लिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ झन्डा, क्रोएसियाको झन्डा, झन्डा 10 युरो भनेर यहाँ बेच्दै थियो। झन्डा के किन्नु र यहाँ चाहिँ अब मान्छेहरू डुबिहाल्छ कोही बेला होइन, खाने मान्छेहरू हम्फाल्छ, डुब्छ भनेर चाहिँ पुरै सुविधाको साथ बसिरहेछ पुलिसहरू, सुरक्षा गार्डहरू, एकदमै सुविधा राम्रो छ। बाटो हिँड्दाखेरि पुरै ठाउँ ठाउँमा एम्बुलेन्सहरू अनि रेड क्रसको उहरू होइन, मान्छेहरू बसेको हुन्छ, केही परिहाल्यो भनेर भने आपतकालीनको लागि चाहिँ एकदमै राम्रो सुविधा छ। अब हामी जाँदैछौँ, उतै गएर एकचोटि देखाउँ। मेरो फेस के धेरै देखाउनु होइन, इन्जोय गर्नु होला यहाँको हेरेर। तपाईँहरूलाई म यहाँको दृश्य नै देखाएर चाहिँ इन्जोय गराउँछु, तपाईँहरू पनि मजा लिनु होला। यहाँ कतिजना आइपुग्नु भएको छ होइन, यहाँ हुनुहुन्छ होला। यहाँ मिडिया पुरै उ खिचिरहेको छ, यो चाहिँ टिभीको हो, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ मजाले म देखाएरै इन्जोय गराउँछु। अब यहाँ आएर इन्जोय नगरे पनि हेरेर इन्जोय गर्नु होला। यति धेरै मान्छे छ, पुरै पाराफिटै बनाएर रहेछ, फुटबल जस्तो, फुटबल ग्राउन्ड जस्तै मजाले पाराफिटै बनाएर छ। फुटबल ग्राउन्ड जस्तै वरिपरि पाराफिटै बनाएर छ। यो उमा जाउँ न त डाँडासम्म होइन, जाउँ। अब जान्छौँ हामी, त्यस पछाडि अझै नजिकबाट देखाउँछु। हेर्नु होला, यहीँबाट मान्छेहरूले चाहिँ हावा चलिरहेछ, शीतल मजाले आनन्द छ। जे होस्, यति राम्री राम्रीहरू छ यहाँनिर। अनि गर्मीमा फेरि झन् यस्तो हेर्नु होला, झन् झन् नजिक आयो झन् झन् धेरै मान्छेको भिड। यो पर परसम्म रहेछ हेर्नु होला। यहाँ मान्छेहरूले कसले कहाँ भेट्नै भेट्दैन नि, यत्रो धेरै छ। तपाईँहरूलाई यहाँ यतापट्टिबाट देखाउँछु, पहिला यहाँदेखिको भिड देखाउँछु, एक नजर यहाँबाट हेरिदिउँ न त। अनि त्यस पछाडि उताबाट पनि घुमाएर म देखाउँछु तपाईँहरूलाई। यहाँको नजारा हेरौँ, नजारा। यति धेरै मान्छे कहाँबाट आयो होला, यो कहाँ कहाँ यो स्प्लिटहरूबाट नै आएको छ क्या कतिजना। मैले अघि न्युज हेरेको थिएँ, स्प्लिटहरूबाट, रेकाहरूबाट पनि टाढो टाढोबाट नै आएर छ क्या, पुरै बिहानै गाडीमा देख्न सक्नुहुन्छ।
Kako ovdje vidio? Ovo sad treba stući. Jel?
भित्र छिर्नु भनेर चाहिँ हामी वरिपरि घुमिसक्यौँ, तर सबै यहाँ हेर्नु न है, सबै यस्तो बार वरिपरि बारेको छ, पुरै सेक्युरिटी रहेछ। अब यो टिकट सिस्टम हो कि के हो थाहा भएन, तर यी मान्छेहरू छिर्नु चाहिँ छिरिरहेको छ। यो पुरै राउन्ड हान्नुपर्छ जस्तो, किनभने यो अगाडि अब धेरै मान्छे भिड हुन्छ भनेर सायद यो सबै बारेको होला। अब उतापट्टि जान्छौँ, त्यस पछाडि फेरि यतै आउनुपर्छ घुमेर। अब छिर्नु दियो भने दिएन भने माथिबाटै अब पुलबाट नै हेरेर मजा लिनुपर्छ। अब भित्र त छिर्नु अब नपाइला जस्तै छ, तर यताबाट गइरहेको छ जान्छ मान्छेहरू। अब जाउँ, त्यस पछाडि हेरौँ, पाइएछ भने छिरौँला, देखाउँला तपाईँहरूलाई। हामी चाहिँ टिकट काटेर पनि केही फाइदा देखिएन, टिकट सिस्टम रहेछ, त्यही भएर चाहिँ हामी भित्र छिरिएन, किनभने टिकट काटेर पनि केही फाइदा चाहिँ देखिएन। अनि भित्र गएर के नै हेर्ने हो र, हामीले बाहिरबाट पनि हेर्ने हो, भित्र गएर नि अब पर भित्र मेन उमा जान सकिँदैन, यति ठुलो छ कि यहाँ एरियै।
अनि खासै उचित देखिएन। हामी चाहिँ त्यही भएर वरिपरि घुम्दैछौँ। यहाँनिर आँखाले भ्याउँदैन, यति ठुलो छ, यति राम्री राम्री रहेछ यहाँनिर। सब सेक्युरिटी छ। अनि टिकट काटेर पनि हामीले खासै जानु उचित नदेखेर चाहिँ हामी वरिपरि नै घुम्ने भयो। तपाईँहरूलाई चाहिँ यहाँको दृश्य देखाउँछु वरिपरि। 9 बजिसक्यो रातिको, भर्खर स्टार्ट हुँदैछ, मान्छेहरू भर्खर छिर्दैछ। अब कहाँबाट देखाउनु र, हो ब्रिजबाटै हेर्नुपर्छ, ब्रिजबाटै हो हामीले हेर्ने भनेको। किनभने कता जाउँ, यता जाउँ पारी। अब हेर्ने यता नि ब्लक, सबै ब्लक, यही ब्रिज के अरे हाइवे मात्रै रहेछ, कहीँ जानै नपाउने बनाइदिएको रहेछ नि त। अब यहीँबाट वरिपरि हेर्ने हो, भित्र छिरेर नि के गर्नु र, यस्तो भिड छ भित्र, कुरै नगरौँ। बाहिरबाट शीतल छ, भित्र त्यो गर्मीले पाक्नुभन्दा त। यहाँको मान्छेहरू फेरि यस्तो ठुलो इभेन्ट छ होइन, बियरहरू रक्सीहरू त कति बिक्री भएर मातेर सब फिलिली। यो स्टल खाने स्टलहरू, गाडीको त्यही सामानहरूले होला। यति ठुलो छ। दामी दामी। खतरा गायक रहेछ यो। यसलाई हेर्नु यत्रो मान्छे आएको। बुझ्नु सुझ्नु केही छैन, यत्रोजना मान्छे आइसकेपछि त केही होला नि त भनेर हामी पनि आएको हो। तर एकदमै नबुझे पनि रमाइलो यहाँको दृश्य हेरेर, यहाँको मान्छेले इन्जोय गरेको। एउटा गायकलाई हेर्नुलाई यत्रो अब इभेन्ट त भइहाल्यो, तर मेन चाहिँ अहिले यो गीत गाइरहेको गायकलाई हेर्नुलाई यत्रो मान्छेहरू आएको है। आमामा, लाखौँ मान्छेहरू छ, यति ठुलो छ यो भित्र यो इभेन्ट भएको ठाउँ, यत्रो ठुलो छ भित्र। हजुर, यस्तो भिड छ, बुझ्नु केही छैन, नबुझेर हेर्नुपर्छ।
Za sve hrvatske muznike i zaspjevajmo jako!
माथि चढिरहेको छु म चाहिँ। दामी दामी।
देख्न सक्नुहुन्छ यस्तो भिड छ, यस्तो भिड छ। मान्छे कति हो कति हो, लाखौँ मान्छे छ यहाँ, लाखौँ मान्छे छ, लाखौँ। म यहाँ माथि चढेर खिच्दैछु। यो त यहाँको किङ हो क्या, पुरै टाउकोमा पनि लगाइदिने, किङको क्राउन लगाइदिरहेको छु।